एक पाखे भनेको यही हो क्या तपाईँहरूको, एक पाखे, यसलाई एक पाखे भन्छ, पित पत्रकारिता भन्छ। प्रधानमन्त्रीज्यू उहाँले चीन भ्रमण र भारत भ्रमण दुइटै भ्रमण रिजेक्ट गर्नुपर्छ। अब हामीलाई हेर्नुहोस्, अब हामीलाई विदेशीको होइन, हाम्रै नेताहरूबाट चाहिँ खतरा छ, हाम्रै नेताहरूबाट। रास्वपाले पहिलो विज्ञप्ति निकालेकोलाई अनि कसरी ढिलो भन्न मिल्छ? पहिलो को फर्स्ट को विज्ञप्ति निकाल्ने? एमाले लेटर हेडमा विज्ञप्ति निकाल्न सकेको छ? काङ्ग्रेसको आएको छ, माओवादीको आएको छ, राप्रपाको आयो, मधेसवादीको आयो। एक नम्बरमा पहिलो विज्ञप्ति निकाल्ने पार्टी कुन हो? रास्वपा। यो त भन्नु नि तपाईँ, हो कि होइन? रास्वपा हो नि।
ए रास्वपा पहिलो हो।
रास्वपा पहिलो हो। यो विषयमा बोल्ने रास्वपा पहिलो हो र रास्वपा राष्ट्र राष्ट्रियता र त्यो तपाईँको चाहिँ जनता जनजीविका सन्दर्भमा बोल्ने पहिलो पार्टी भएको छ। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन, जो नाताले जीवी राईको जेठान, जो देशभर 6वटा सहकारी देशका हरेक भूगोलका जनताको रकम ठगी खानको निमित्त ग्रान्ड डिजाइन गरिरहेको थिए, जबकि प्रत्यक्ष संलग्न भएको मान्छे यो ज्ञानबहादुर बमजन भनेको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष, ऋण समितिको अध्यक्ष, सञ्चालक समितिको अध्यक्ष, यो सबै कुरा भएको मान्छे 10 लाख धरोटीमा बिहान तात भात खाएर अदालतमा हाजिर भयो, बेलुका तात भात खाने नै होइन, खाजै खाने भएर पुगेछ। हेर्नुहोस्, त्यति छिटो फास्ट ट्र्याकमा, जो फेरि सहकारीमा जोडेकै छैन। प्रतिवेदनले भनेको छ 40वटा सहकारीको 83जना सहकारी ठगमध्ये रवि लामिछानेको नाम छैन। हेर्नुहोस्, जहाँ ज्ञानबहादुर बमजनको नाम छ, जीवी राईको नाम छ। कुन दिन हेर्दै जानु होला, बेलुका सुत्दै गर्दा नेपाली भएर सुतेको मान्छे भोलिपल्ट बिहान चाहिँ उठ्दाखेरि आइडेन्टिटी फेरिएला।
ए ओली प्रचण्ड देउवा त्यहाँसम्म जान सक्छन्?
म नाम नभन्नुहोस्, को कोबाट थाहा छैन, यी पुरानाहरूबाट चाहिँ तपाईँ हामी बेलुका सुत्दाखेरि हाम्रो आइडेन्टिटी नेपाली थियो छ, भोलि उठ्दाखेरि आइडेन्टिटी फरक हुने परिस्थिति हुने म चाहिँ तपाईँको चाहिँ प्रबल सम्भावना देख्छु। कहाँ निकालेको छ?
तपाईँ गुनासो
एउटा रास्वपाले निकालेको विज्ञप्ति हिम्मत गरेर,
रास्वपाले पनि धेरै पछि निकाल्यो भन्ने गुनासो छ, फेरि आरोप छ।
धेरै पछि होइन क्या, तपाईँको यही भाष्य, तपाईँहरू यही चाहिँ पित पत्रकारिता भनेको यही हो, एक पाखे भनेको यही हो क्या तपाईँहरूको, एक पाखे, यसलाई एक पाखे भन्छ, पित पत्रकारिता भन्छ। सबैभन्दा पहिलो विज्ञप्ति कसले निकाल्यो? रास्वपाले। पहिलो विज्ञप्ति निकालेकोलाई अनि कसरी ढिलो भन्न मिल्छ? पहिलो को फर्स्ट को विज्ञप्ति निकाल्ने? एमाले लेटर हेडमा विज्ञप्ति निकाल्न सकेको छ? काङ्ग्रेसको आएको छ, माओवादीको आएको छ, राप्रपाको आयो, मधेसवादीको आयो। एक नम्बरमा पहिलो विज्ञप्ति निकाल्ने पार्टी कुन हो? रास्वपा। यो त भन्नु नि तपाईँ, हो कि होइन? रास्वपा हो नि।
तर एमाले कङ्ग्रेस माओवादीका नेताहरू बोलिरहँदा रास्वपाका बोलेनन् भन्ने किसिमका गाईको त्यो तपाईँले पनि सुन्नुभयो नि।
जसले हिजो गल्ती गरेर त्यो जिम्मा लगायो अरूलाई, यिनले बोलेर के काम छ भने क्या? हेर्नुहोस्,
ए रास्वपा पहिलो हो।
रास्वपा पहिलो हो। यो विषयमा बोल्ने रास्वपा पहिलो हो र रास्वपा राष्ट्र राष्ट्रियता र त्यो तपाईँको चाहिँ जनता जनजीविका सन्दर्भमा बोल्ने पहिलो पार्टी भएको छ। के कुरा भुल्नु हुँदैन भन्दा अहिले नि राप्रपा, एमाले, काङ्ग्रेस, हेर्नुहोस्, यिनले अहिले जति बोले पनि यिनले बोलेको भनेको बालुवामा पानी हो। हिजो गल्ती गर्ने यिनीहरू, महाकाली सन्धि गर्ने बेलाको सभामुख अहिले राष्ट्रपति हुनुहुन्छ, महाकाली सन्धि गर्ने बेलाको त्यो निर्णायक मत हाल्ने व्यक्ति अहिले सभामुख हुनुहुन्छ। हेर्नुहोस्, महाकाली सन्धि गर्ने बेलाको प्रधानमन्त्री अहिले प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, कुरेर बस्नु भएको छ। महाकाली सन्धि गर्ने बेलाको कार्यदलको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ। महाकाली सन्धि गर्ने बेलाको चाहिँ प्रमुख प्रतिपक्ष दलको नेता माधव नेपाल अहिले चाहिँ प्रतिपक्षमा हुनुहुन्छ। को मरेको छ र? सबै जिउँदैछ त। हेर्नुहोस्, अब भित्र भएका क्याबिनेटका मन्त्रीहरूमा राप्रपाबाट चाहिँ नि मन्त्री भएकाहरू, हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यति बेला चाहिँ एक थियो, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दहरू, त्यति बेलाको पार्टी नै अहिले राप्रपाको पार्टी हो, यो अहिलेको राप्रपा। अनि त्यति बेलाका नेता डाक्टर लोहनी र प्रोफेसर शमशेर जबरा अहिले पनि जिउँदैछन्। यिनीहरूले बोल्न सुहाउँछ भने क्या, यिनीहरूले बोल्यो भने नेपाली जनताले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई हिजो के गरेको थियो भन्न सक्ने चाहिँ हैसियत छैन, प्रश्न गर्न पर्दैन। त्यसले गर्दा राप्रपा, एमाले र काङ्ग्रेसले यो विषयमा बोल्ने ठाउँै छैन, माओवादीले बोल्ने ठाउँ छ। हेर्नुहोस्, किन भन्दा यो कुनै पनि यस्ता किसिमको सन्देश सम्झौतामा माओवादीको हात छैन, ऊ त अस्ति भर्खर 52बाट सिर्जना भएको पार्टी त हो नि। हेर्नुहोस्, अर्को रास्वपाले सुहाउँछ, रास्वपाले त विज्ञप्ति निकालिसक्यो। हेर्नुहोस्, भनिसके पछाडि अब अरूले चाहिँ गर्ने भनेको चाहिँ यो गोहीको आँसु चुहाएको हो, यो एमाले काङ्ग्रेस माओवादीले भनेको। त्यस कारण त यो कुनै पनि देशको भ्रमण हुँदाखेरि यो विषय उठ्छ भन्ने मलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, यदि साँच्चै नै प्रधानमन्त्रीज्यू होइन आफूले चाहिँ छापेको चुच्चो नक्साप्रति जिम्मेवार हुनुहुन्थ्यो भने नि उहाँले चीन भ्रमण र भारत भ्रमण दुइटै भ्रमण रिजेक्ट गर्नुपर्छ, क्यान्सल गरिदिनुपर्छ।
सक्नुहुन्छ? र काठमाडौँमा चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा भोलि सम्बोधन गर्दै हुनुहुन्छ उहाँले। भोलि सम्बोधन गरेर भोलि नै उहाँले चाहिँ तपाईँको चाहिँ दुवै भ्रमण मैले क्यान्सल गरेँ। हाम्रो सार्वभौमिकतामाथि यस्तो प्रहार गर्ने हामीलाई सोध्न पर्दैन। चीन पनि चाहिँ हाम्रो निम्ति असल छिमेकी भएन, हिजो पनि थिएन, अहिले पनि भएन चीन पनि। किन चाहिँ यो ट्रेड एन्ड ट्रान्जिटको चाहिँ हामीलाई नसोधी गरेको लिपुलेकबाट? लिम्पियाधुरा त धेरै टाढा हो, लिपुलेक त धेरै वर हो। हेर्नुहोस्, बुझ्नु भएन, लिम्पियाधुरा त धेरै टाढा, त्यो हिमाल हिउँ चाहिँ तपाईँको चाहिँ अपि हिमालभन्दा नि माथितिर हो, धेरै माथि हो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो विषयमा सङ्घीय संसदमा उहाँले भोलि बल्ल बल्ल विरोध आइसकेपछि बोल्छु भन्नुभएको छ। बोल्न त बोल्नु होला, तर यदि यही कुरा अरू देशमा हुन्थ्यो भने नि ती देशका चाहिँ राष्ट्र प्रमुखले, कार्यकारी प्रमुखले भ्रमण रद्द गर्थ्यो। हेर्नुहोस्, त्यो गरेर देखाउनुहोस् न, सक्नुहुन्छ? त्यस कारणले गर्दा यिनीहरूले हिजै गल्ती गरिसकेका छन्। म अब कमसेकम चाहिँ कि कपाल पाकेका चाहिँ तपाईँको चाहिँ 80-90% दाँत झरिसकेका ती दुईजना चाहिँ तपाईँको चाहिँ विज्ञहरूको म कुरा सुनिसके पछाडि मलाई पनि के लाग्यो भन्दा यिनीहरूले हिजो ठुलो गल्ती गरिसकेका छन्, ब्लन्डर गरिसकेका छन्। अब हामीलाई हेर्नुहोस्, अब हामीलाई विदेशीको होइन, हाम्रै नेताहरूबाट चाहिँ खतरा छ, हाम्रै नेताहरूबाट। हेर्नुहोस्, विदेशीबाट कहीँबाट पनि खतरा छैन। के को खतरा छ भन्नु? हेर्नुहोस्, तपाईँले चाहिँ तपाईँको चाहिँ कहीँ सङ्केत नगरिकन अर्को मान्छे चाहिँ तपाईँलाई पछ्याएर हिँड्छ। हेर्नुहोस्, सङ्केत नभइकन कहीँ न कहीँ चाहिँ सिग्नल त दिनु पर्ला नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त्यसरी भएको छ। त्यस कारण हामीलाई विदेशीबाट, मलाई व्यक्तित्वमा भन्नुहुन्छ भने हिजोबाट चाहिँ म एकदम चाहिँ तपाईँको चाहिँ युटर्न भएको छु। मलाई व्यक्तित्वमा भन्नुहुन्छ भन्दा विदेशीबाट म कोही कतै खतरा देख्दिनँ, हामीलाई हाम्रै नेताबाट ठुलो खतरा छ, यिनीहरूले नै सिद्ध्याउन सक्छन्। हेर्नुहोस्, कुन दिन हेर्दै जानु होला, बेलुका सुत्दै गर्दा नेपाली भएर सुतेको मान्छे भोलिपल्ट बिहान चाहिँ उठ्दाखेरि आइडेन्टिटी फेरिएला।
ए ओली प्रचण्ड देवा त्यहाँसम्म जान सक्छन्?
म नाम नभन्नुहोस्, को कोबाट हो थाहा छैन, यी पुरानाहरूबाट चाहिँ तपाईँ हामी बेलुका सुत्दाखेरि हाम्रो आइडेन्टिटी नेपाली थियो छ, भोलि उठ्दाखेरि आइडेन्टिटी फरक हुने परिस्थिति हुने म चाहिँ तपाईँको चाहिँ प्रबल सम्भावना देख्छु।
रवि लामिछाने सहकारी प्रकरणमा, ठगी प्रकरण नै भनौँ, त्यसको अनुसन्धानको लागि भनेर कारागारमा छन्, पूर्वपक्षमा हालेका छ। जीबी राई जो त्यो प्रकरणमा जोडिन्छन्, जीबी राईका आफन्त नजिकका मान्छेहरू चाहिँ धमाधम धरोटीमा छुटे भनेर समाचारहरू आइरहेछ।
अब हेर्नुहोस्, तपाईँको प्रश्न पनि अधकल्चो भयो क्या। हेर्नुहोस्, यो प्रश्न चाहिँ किन अधकल्चो भन्दा जीबी राईको आफन्त मात्रै होइन, सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष भन्नुहोस् न। हेर्नुहोस्, सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन, जो नाताले जीबी राईको जेठान, जो देशभर 6वटा सहकारी सञ्चालन गरेर देशका हरेक भूगोलका जनताको रकम ठगी खानको निमित्त ग्रान्ड डिजाइन गरिरहेको थिए। हेर्नुहोस्, उनी सहकारी ठगीमा रेड कर्नर नोटिस जारी भएर विदेशमा फरार भएर अब अन्तर्राष्ट्रिय विमानस्थलबाट सुटुक्क आइपुग्यो अरे। कसरी आइपुग्यो हामीलाई थाहा छैन, नयाँ पत्रिकाले यही लेखाएको छ। हेर्नुहोस्, रेड कर्नर नोटिस जारी भए मान्छे अन्तर्राष्ट्रिय विमानस्थलबाट सुटुक्क त्यहाँबाट फेरि प्लेन चढेर पोखरा कसरी पुग्यो होला? हेर्नुहोस्, जबकि प्रत्यक्ष संलग्न भएको मान्छे यो ज्ञानबहादुर बमजन भनेको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष, ऋण समितिको अध्यक्ष, सञ्चालक समितिको अध्यक्ष, यो सबै कुरा भएको मान्छे 10 लाख धरोटीमा बिहान तात भात खाएर अदालतमा हाजिर भयो, बेलुका तात भात खाने नि होइन, खाजै खाने भएर पुगेछ। हेर्नुहोस्, त्यति छिटो फास्ट ट्र्याकमा सरकारवादी मुद्दामा सरकारी वकिलै अदालत गएनन् छन्। रवि लामिछानेको निम्ति के भयो तपाईँलाई थाहा छ? अलिकति भन्नुहोस् त तपाईँ। काठमाडौँबाट वकिल गयो होइन प्लेन चढेर, वरिष्ठ अधिवक्ताहरू काठमाडौँ जिल्ला अदालतमा मुद्दा हुँदाखेरि सरकारी वकिलको कार्यालय बन्द गरेर चाहिँ सबै वकिल लाइन लाएर गएन बहस गर्न। 8 दिन कि 9 दिन त बहस गरे होइन। तर जो फेरि सहकारीमा जोडेकै छैन, प्रतिवेदनले भनेको छ 40वटा सहकारीको 83 जना सहकारी ठगमध्ये रवि लामिछानेको नाम छैन। हेर्नुहोस्, जहाँ ज्ञानबहादुर बमजनको नाम छ, जीबी राईको नाम छ। हेर्नुहोस्, जो सहकारी ठग हो ऊ 10 लाख धरोटीमा छुट्ने, 10 अर्ब कति अर्ब खान्छ यिनीहरूले, एक दिन पनि हिरासतमा बस्न नपर्ने, अनुसन्धान पनि हुन नपर्ने। अनि रेड कलर नोटिस भएको 8 महिना भएको मान्छेलाई न्यायिक हिरासतमा राख्नुपर्ने हो कि स्वच्छ आचरण भएको रवि लामिछानेलाई न्यायिक हिरासतमा राख्नुपर्ने हो? हेर्नुहोस्, त्यही भएर नेपाली जनता अब छर्लङ्ग भएको छन् क्या, छर्लङ्ग। कसै यिनीहरूले जे जे गरिरहेछ नि, यो जे जे हरकत आइरहेछ बाहिर, अब छर्लङ्ग क्या, अब अलिअलि हो कि के हो के हो भन्ने थियो, अब त छर्लङ्ग क्या त पानी जस्तो होइन, त्यो तपाईँको चाहिँ मुहानको पानी जस्तो अहिले भएको छ।
ए नेपाली जनताले बुझेछन्।
त्यो 12 बजे टन्टलापुर घाम लागेको बेला जस्तो चाहिँ भएको छ कि अब नेपाली जनताले बुझ्न बाहेक कहीँ पनि छैन। हेर्नुहोस्, किन भन्दा यो किसिमको हरकत गरे, आफ्नो पार्टीको भयो भने जोगाउने, आफ्नो पार्टीलाई सहयोग गर्ने भयो भने जोगाउने, सहकारीको मुख्य ठग नाइकेलाई जोगाउने। हेर्नुहोस्, अनि जसले सहकारीमा ठगेको कुरा प्रमाणितै भएको छैन उसलाई चाहिँ न्यायिक हिरासतमा राख्ने। हेर्नुहोस्, त्यस कारण त अदालतले गरेको कुरामा सम्मान छ। हेर्नुहोस्, सम्मानित अदालत चाहिँ अन्तिम चाहिँ तपाईँको निकाय हो, हामीले चाहिँ प्रश्न उठाउने ठाउँ छैन। तर राजनीतिक प्रतिशोधको गन्ध चाहिँ आउँछ, यो आम जनताले अहिले भनिरहेछन्। त्यस कारणले गर्दाखेरि हामीले डे फर्स्टदेखि लडिरहेछौँ, यो राजनीतिक प्रतिशोध नै हो, होइन भने न्यायिक हिरासतमा राख्ने भनेको त यो मान्छे भाग्न सक्छ होइन, यो मान्छेले चाहिँ प्रभावित गर्न सक्छ, अनुसन्धानलाई चाहिँ तपाईँको चाहिँ प्रभावित गर्न सक्छ भन्ने किसिमको मान्छेलाई पनि न्यायिक हिरासतमा राख्ने हो त। त्यो भनेको त बन्धम हो नि, भाग्यो नि 8 महिनासम्म, उसलाई चाहिँ 10 लाख धरोटीमा, अनि जसले सहकारी पनि ठगेको छैन उसलाई 65 लाख, 60 लाख, हेर्नु 56 लाख, 1 करोड। अनि बरु तिमीहरूले भने बमोजिमको जो माग दाबी गरेको छ, चार्ज लगाएको छ, त्यो म बैंक धरोटी पनि राख्छु। भोलि अदालतले मलाई चाहिँ तपाईँको चाहिँ निर्दोष ठहर गऱ्यो भने त्यो फिर्ता पाइहाल्छ, अहिले राख्छु भन्दा पनि नपाउने। हेर्नुहोस् त, त्योभन्दा चाहिँ तपाईँको अन्याय मात्रै हो र अत्याचार हो, अत्याचार। हेर्नुहोस्, न्याय अन्याय त के हो हामीले भन्ने होइन, त्यो अदालतले भन्ने कुरा हो, त्यो अदालत छोडिदिएका छौँ हामीले। उहाँहरूले जस्तो अदालतलाई हामी धारे हात लाउँदैनौँ, कमसेकम हामी चाहिँ अदालतको आदेश मान्छौँ र कानुनी राज्य र विधिको शासनको हामी चाहिँ तपाईँको परिपालक हौँ, त्यसलाई परिपालना गर्छौँ। तर प्रतिशोध चाहिँ हो। हेर्नुहोस्,
अहिले रास्वपाका एकजना नेतालाई पनि प्रहरीले हिरासतमा लिएछ अनुसन्धानको लागि भनेर। यही कुरा चाहिँ सरकारको र नेतृत्व गरिरहेको एमालेको एकजना नेताको विषयमा चाहिँ उति बेलै छोड्यो भन्ने किसिमका विषयहरू टिका टिप्पणीहरू भइरहेछन्। यहाँ पनि सत्ताको छाया परे हो,
अब हेर्नुहोस्, यो त अब तपाईँले पृष्ठभूमि भन्नुभयो नि, अब मैले बोल्न पर्छ र तपाईँले भनिसक्नुभयो सत्ता छाया पऱ्यो भन्ने कुरा त होइन, होइन, तपाईँले त्यो प्रश्नमै आइसक्यो नि, आएको आयो भन्नुहोस् त।
परेको हो कि तपाईँलाई म सोधिरहेको छु।
नेकपा एमालेको एकजना केन्द्रीय सदस्य जसलाई हुलाक मार्फत चाहिँ त्यहाँ उजुरी पऱ्यो साइबर ब्युरोमा, उनी आफै हाजिर हुन गए। प्रहरीले हतनपत्त चाहिँ जिल्ला सरकारी वकिल कार्यालय लग्यो, उनलाई 3 घन्टा राखेर घरैमा पुर्याइदियो होइन। त्यस्तै प्रकृतिको अर्को चाहिँ तपाईँ त्योभन्दा अझ कमजोर, यो त लेखेको मात्रै कुरा हो, वाट्सएपमा चाहिँ मेसेज गरेको कुरा हो मात्रै भन्ने छ, उहाँको त अर्कै आरोप छ। हेर्नुहोस्, अझै जघन्य आरोप छ होइन, ऐन महर समथिङ के भन्ने एकजना नेताको। हेर्नुहोस्, अब यहाँ के भयो भन्दा उनलाई बोलाइयो, उनी पनि त्यसरी नै गए, साइबर ब्युरोमा आफै गए। हेर्नुहोस्, तर सत्ता पक्षको हुँदाखेरि उनलाई 3 घन्टामा छोडियो, तुरुन्तै सरकारी वकिल कार्यालय लगेर। अब प्रतिपक्षको हुँदाखेरि उनलाई एक दिन त्यहाँ थुनेर राखेर अहिले आज चाहिँ अदालतमा हाजिर गराएर 4 दिनको म्याद थपियो। हेर्नुहोस्, म यसमा राजनीतिक प्रतिशोध भयो कि भएन भनेर म भन्दिनँ, जनताले बुझ्नु यो कुरा। ए विषयवस्तु यो हो, सामाजिक सञ्जालमा आइरहेछ, न्युजहरू छरपष्ट छ, मान्छेले दुईवटा चाहिँ तपाईँको चाहिँ दाँजेर राखिदिएका छन् होइन। एमालेको केन्द्रीय सदस्यलाई के चार्ज हो, रास्वपाको केन्द्रीय सदस्यलाई के चार्ज हो, त्यो चार्जसहित राखिदिएका छन्। पढ्न नजान्ने मान्छे कोही पनि छैन अहिले, अलिअलि बुढाबुढी पढ्न नजान्ने भयो भने नाति नातिनीले पढेर सुनाइदिएका छन्। यसको सम्पूर्ण चाहिँ जिम्मा चाहिँ तपाईँको चाहिँ जनता जनार्दनले लियो। हेर्नुहोस्, तर कसैले पनि यो बलात्कार, महिला हिंसा, हेरासमेन्ट यो चाहिँ कानुनी राज्यमा क्षम्य हुँदैन, कसैलाई पनि यो सानो ठुलो भन्ने हुँदैन। हेर्नुहोस्, यो रास्वपाकै नेताले गरेको भए पनि यो अपराध हो, यो गर्नु हुँदैन।
रूपन्देहीको
हेर्नुहोस्, महिलामाथि वाट्सएपमा अथवा मेसेन्जरमा मेसेज लेखेर के गरेर हेरासमेन्ट गर्ने कुरा चाहिँ गर्नु हुँदैन। अब उहाँले के गर्नुभयो के गर्नुभएको होइन, सबै प्रश्न खुलेर नै आएको छैन। कसैले पनि कसैलाई होइन, जस्तै महिलाले पनि पुरुषलाई गर्न भएन नि होइन, पुरुषले महिलालाई मात्र होइन, महिलाले पनि पुरुषलाई गर्न भएन। अब यहाँ ब्ल्याकमेलिङको कुरा आइरहेको छ, हो कि भन्नुहोस् त, ब्ल्याकमेलिङ गर्ने अनि चाहिँ तपाईँ पैसा झार्ने, हेर्नुहोस् अनेक भइरहेको छ नि अहिले त, हनी ट्र्याप बनाएको छ, यही त हो नि हनी ट्र्याप भनेको पनि यस्तै यस्तै होइन। त्यही भन्दा महिलाले पुरुषलाई नि गरिरहेको छ, पुरुषले महिला पनि गरिरहेछ यो। त्यही त अब यो सबै कुरा चाहिँ राज्यको नजरमा अपराध हो। हेर्नुहोस्, त्यसो भन्दा यो अपराध भन्ने कुरा र कानुन मैले बुझिनँ भन्ने कुरा चाहिँ त्यो क्षम्य हुँदैन। त्यस कारणले गर्दा के भनिन्छ भन्दा Ignorance of law is no excuse. हेर्नुहोस्, कसैले कानुन चाहिँ मैले चाहिँ बुझिनँ भन्छ भने त्यो चाहिँ क्षमायोग्य हुँदैन, अथवा कानुनलाई उसले नमान्ने, म किन मान्न पर्यो म भन्छ भने त्यो क्षम्य हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो दुइटै घटनामा राजनीतिक प्रतिशोध भयो कि भएन जनताले छुट्याउनु। हेर्नुहोस्, तर अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ।
उपनिर्वाचनको चर्चा छ रूपन्देही 3 को। रासोपाले अलि बढी चाहिँ स्टन्टबाज गरेर हरेक भिडियो चाहिँ पब्लिस गर्ने, त्यो रियालिटी सो हो कि चुनावको उम्मेदवार छनौट गरे हो कि भन्ने किसिमले टिका टिप्पणी भइरहेछ। अहिले त उसले मतदान प्रक्रिया पनि अगाडि बढाइसक्यो, प्राइमरी इलेक्सन भनेर। कसरी हेरिरहनु भएको छ यो विषयले चाहिँ?
हेर्नुहोस्, हामी डेमोक्रेटिक अभ्यासमा छौँ। डेमोक्रेसीमा के हुन्छ भन्दा सबै कुरा पारदर्शिता हुनपर्छ, त्यही भन्छ होइन, डेमोक्रेसीले पारदर्शिता हुनपर्छ र सबै कुरा चाहिँ तपाईँको चाहिँ सबै सहभागी हुन सक्ने किसिमको प्लेटफर्म पनि हुनपर्छ सबै ठाउँमा। हेर्नुहोस्, र नागरिकको हैसियतले तपाईँको जे हैसियत छ होइन, चुनावमा उठ्न पाउने, मतदान गर्न पाउने, मेरो पनि त्यही हैसियत हो। तपाईँ क्यामेरा बाहिर हुनुहुन्छ, म क्यामेरामा देखिएको छु, म क्यामेरामा देखिएको कारणले गर्दा मेरो हैसियत अलि माथि, तपाईँ क्यामेरा बाहिर भएको कारणले गर्दा तपाईँको हैसियत तल हुँदैन त्यस्तो। हेर्नुहोस्, कुरो भएन। त्यस कारणले गर्दाखेरि यो प्राइमेरी इलेक्सनमा तपाईँ पनि रूपन्देहीको स्थानीय हुनुहुन्थ्यो र रासोपाको नेता कार्यकर्ता हुनुहुन्थ्यो भने तपाईँले पनि सहभागी हुन पाउनुहुन्थ्यो। भनेको त त्यो त सबैलाई कमसेकम चान्स त दियो नि। पुरानाहरूले जस्तो नगरपालिकाको मेयरको टिकट बेच्ने आएन, कुन चाहिँ पार्टीको आएन, एकचोटि आएन, पछि पूर्वतिरको भिडियो नि अडियो नि आयो नि, न मेयरको टिकट बेच्ने, तारे होटलमा बोलाएर चाहिँ टिकट दिने। हेर्नुहोस्, योग्यता क्षमता केही नचाहिने, ठेकदार भए हुने, हेर्नुहोस् माफिया भए हुने, अथवा चाहिँ तपाईँको चाहिँ ठुला ठुला तस्करले सिफारिस गरे भए हुने, यो जुन प्रचलन छ नि होइन, यो त कमसेकम तोडियो नि। अनि अर्को टिका लगाइदिएर हुने, टिके प्रवृत्ति कमसेकम यो तोडियो क्या। हेर्नुहोस्, उनीहरूले के गरे भन्दा सबै कुरा ट्रान्सपेरेन्ट गरिदिए। अब रासोपाको नेताहरूले चाहेर पनि उनीहरूले चाहेको व्यक्तिलाई टिकट दिन सक्दैन, किन जनताले हेऱ्यो नि भिडियो। अहिले जो 9-10 जना छन् नि, 10 जना छन् होइन, 9 जना, ती 9 जना मध्ये पनि एक नम्बरको, दोस्रो, तेस्रो, चौथो को भन्नुहुन्छ भने मैले त भन्न सक्ने भइसकेँ।
9 जना।
हेर्नुहोस्, आम जनताले भन्न सक्ने भइसक्यो अब कि कसको क्षमता बढी छ भन्ने कुरामा। हेर्नुहोस्, हो त्यस्तो किसिमको अहिले माहौल सिर्जना भइरहेछ कि एक नम्बर फलानु हो।
ए एक नम्बर तपाईँले रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
हेर्नुहोस्, त्यो महिला भएर पनि त्यो ट्यालेन्ट होइन, पुरुष अथवा यौन भएर पनि त्यो ट्यालेन्ट होइन, आफ्नो क्षेत्रमा फेरि दक्ष होइन, कोही चाहिँ अमेरिकाबाट आएका छन्, हिजो चाहिँ तपाईँको यहीँ डक्टरी सेवा गरेर बसेकाहरू पनि छन्।
सबै 101 भए।
त्यस कारणले गर्दा सबै 101 छन्। अब 101बाट पनि इलेक्सनमा लानु भनेको त यो डेमोक्रेटिक अभ्यास होइन र भने क्या। पार्टी कार्यालयमा बोलाएर अथवा नेताको गुटको भएको कारणले गर्दा गुट मिलाउनुको निमित्त टिकट बाँडे जस्तो गरेन नि कमसेकम उनीहरूले, सिकुन क्या पुरानाले कमसेकम भनेर अहिले भनेका छन्। ए रियालिटी सो जस्तो, रियालिटी सो जस्तो नहुन त तिम्रा पुराना नेताहरूले जस्तो गर न टिके प्रवृत्ति होइन, जोसँग पैसा छ उसैले टिकट पाउने, ब्रिफकेस जसले बुझाउनु पाउँछ उसैले टिकट पाउने, नेताको नजिक जो छ उसैले पाउने होइन, नेता मरे नेताको छोराले पाउने। हेर्नुहोस् त के क्षमता चाहियो, योग्यता चाहियो, केही पनि चाहिएन। जीवनभर विदेश बसेको छ, नेता मर्यो छोराले टिकट पायो। अब त्यहाँ वर्षौँदेखि राजनीति गरे बिचरा तिनीहरूको राजनीति समाप्त भएन, राजनीति हत्या भने थिएँ, अनि मान्छेलाई फ्रस्ट्रेसन हुँदैन। बल्ल बल्ल चाहिँ पालो आउँछ कि भन्ने बेलामा नेता मऱ्यो नेताको छोरो, त्यो त राजा मऱ्यो राजाको जेठ छोरो भने जस्तो भएन। अनि भन्छन् यिनीहरूले के भन्छन् भन्दा कहाँ राजाको जस्तो क्षमताको आधारमा भन्छन्। अनि त्यो नेताको छोरो भन्दा क्षमता अर्को त्यो इलाम जिल्लामै थिएन त्यहाँ होइन। अनि रविन्द्र चाहिँ तपाईँ अधिकारी भन्दा उनको श्रीमतीको भन्दा योग्यता क्षमता पोखरामा अरू कसैको थिएन, त्यो हुँदैन। त्यही भएर यसरी भिडेर आऊ, आफ्नो क्षमता जनतालाई, तिम्रो मतदातालाई क्षमता देखाऊ अनि आऊ। अनि गरे त्यही त भने लाइभ गरे के भन्दा तिम्रो मतदाताले हेरिरहेछ, तिमीहरूलाई कसलाई रोज्ने भनेर उनीहरूले त्यहाँ जज गरिरहेछ। त्यस कारणले गर्दाखेरि क्षमता हामीलाई होइन मतदातालाई देखाऊ, मतदाताले रोज्छन् भनेका छन्। अब अहिले यतातिर हेर्दाखेरि त्यो पुनम अग्रवाल भन्ने एक नम्बरमा देख्छु म अहिले। हेर्नुहोस्, महिला पनि होइन, त्यो चाहिँ क्षमता पनि, त्यो सबै कुरो प्रतिनिधित्व गर्ने हिसाबले होइन, योग्यता क्षमता सबै कुरा महिला भइकन पनि ड्यासिङ चाहिँ तपाईँको हिसाबले हेऱ्यो भने मैले चाहिँ तपाईँको भन्नुपर्दा पुनम अग्रवालले चाहिँ तपाईँको एक नम्बर हासिल गर्छन् कि जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्म। तर यो चाहिँ मैले बाहिरबाट भन्ने कुरा भयो। हेर्नुहोस्, अब मैले न मत हाल्न पाउँछु त्यहाँ, न म राजसभाको सदस्य छु होइन, प्राइमरी इलेक्सन भइसकेको छ।
आजबाट त प्राइमरी इलेक्सन सुरु भइसक्यो, भोलिसम्म चल्छ।
अब त्यो अरू बाँकी कुरा चाहिँ त्यहाँका मतदाताले भन्ने कुरा हो, तर मेरो आफ्नो चाहिँ भ्रमले देखेको चाहिँ हेर्नुहोस्, अब छन त छन्, अर्को केहीजना अधिवक्ता केही खरेल छन्, उनी पनि ठिक छन् होइन, अर्को के डक्टर अमेरिकातिरबाट आएछन्, उनी पनि ठिकै छन्, अरू अरू पनि छन् होइन, राम्रै देखिया छ, उनीहरूको प्रस्तुति ठिक छ। तर मलाई भन्नुहुन्छ भने चाहिँ पुनम अग्रवालको चाहिँ अलिकति बढी हो कि अलिकति होइन, 99 100 होइन, 19को 20 भन्छन् नि, सबै 19 19 छन्, तर एकजना 19को 20 हुन पऱ्यो नि जित्नलाई त होइन। त्यो जित्दा पनि के हुन्छ भन्दा 9 जना मध्ये एकजना हुने हो, त्यो सबैलाई थाहा छ उम्मेदवार राजसभाबाट होइन। र उनीहरूले प्रतिबद्धता पनि जाहेर गरेका छन् कि 9 जना मध्ये एकजना भयो भने हामी सबैले सहयोग गर्ने, हामी कोही पनि बाँकी नउठ्ने, नम्बर 1 त्यो प्रतिबद्धता छ होइन। त्यो पनि जनताले हेरिरहेका छन्, भिडियो मार्फत उहाँले भन्नुभएको छ हेर्नुहोस्। र अर्को कुरा भनेको चाहिँ अब 19को 20 हो, एकजना छानेर विजेता हुँदा पनि अरू बाँकी 8 जनाले हारेको होइन है, अरू चाहिँ उपविजेता हो, अरू 84को निम्ति योग्य हुनसक्छ अथवा मेयरको निमित्त योग्य हुनसक्छ। ठाउँ त धेरै छ नि भोलि पनि रूपन्देहीमा त्यत्रा चाहिँ नगरपालिका, उपमहानगरपालिका चाहिँ तपाईँको चाहिँ देखि लिएर चाहिँ तपाईँको चाहिँ गाउँपालिकाहरू टन्नै छन् होइन। भोलि चाहिँ अरू टिकट पाउने ठाउँहरू छ, प्रदेशका होला, केन्द्रका चाहिँ तपाईँको त्यो निर्वाचन क्षेत्र प्रशस्त छ, त्यो ठाउँ छ नि। त्यस कारणले गर्दा मैले चाहिँ त्यो देख्छु। हेर्नुहोस्, अब यो बाहिरकाले जे ढङ्गले नाटक हो, नौटङ्की हो भनिरहेछन्, त्यो चाहिँ कमसेकम प्रजातान्त्रिक अभ्यास हो भनेर यिनीहरूले बुझुन्। कमसेकम टिके प्रथाको अन्त्य भयो, ब्रिफकेसमा जसले बढी पैसा ल्याउन सक्छ उसले टिकट पाउने प्रथाको अन्त्य भयो, ठेकदारले छानेको मान्छे उम्मेदवार हुने प्रथाको अन्त्य भयो, बिचौलियाले छानेको मान्छे चाहिँ तपाईँको चाहिँ उम्मेदवार हुने प्रथाको अन्त्य भयो, नेताको नातेदार भएकै कारणले गर्दा उम्मेदवार हुने प्रथाको अन्त्य भयो। यो कुरा कमसेकम नजिर रास्वपाले रूपन्देही 3 मा देखायो।
एमालेमा विद्या भण्डारी आउँदा केन्द्रीय सदस्य पनि चुनाव हार्न सक्ने सम्भावना देखेर उहाँलाई रोकेको, उहाँ अहिले सम्मानित नागरिक भएर बसिरहनु भएको छ। सम्मानित नै रहनुहोस्, फेरि आउनुभयो भने त बेइज्जत हुन्छ। उनले भीम रावलको अवस्था पनि बन्न सक्छ यदि चुनावी प्रतिस्पर्धामा आउँदा भनेर अभिव्यक्ति दिए। माया गर्दा रहेछन् होइन राष्ट्रपतिलाई, राष्ट्रपतिको सम्मान, पूर्व राष्ट्रपतिको सम्मान जोगियोस् भन्ने चाहना चाहिँ केपी शर्मा ओलीलाई रहेछ।
अब नेकपा एमाले र एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जुन ढङ्गले पूर्व राष्ट्रपतिमाथि शब्दको प्रहार गर्नुभएको छ र पूर्व राष्ट्रपति पनि म पूर्व राष्ट्रपतिको हैसियतमा होइन, म एमालेको पूर्व उपाध्यक्षको हैसियतमा छु र त्यही हैसियतमा म काम कारबाहीमा अगाडि बढ्छु भन्ने ढङ्गले आउनु भएको छ। यो चान्चुने कुरा छैन। अब कतिपयले के भने भन्दा सुरुमा उहाँहरूको यो सेटिङ हो, यो नाटकै हो, नौटङ्की नै हो, उहाँहरू भित्रभित्र मिल्नु भएको छ र यो आम नेता कार्यकर्तालाई यसो देखाजस्तो गरेर अनि आफ्नो पछाडि विद्यादेवी भण्डारीलाई चाहिँ एमालेको अध्यक्ष बनाउने यो ग्रान्ड डिजाइन अन्तर्गतको चाहिँ यो काम हो भने कतिपयले। तर तपाईँले पछिल्ला गतिविधिहरू र पछिल्ला भनाइहरू र उहाँहरूबिच एकले अर्कालाई प्रहार गरेको शब्द, त्यो कटाक्ष, यी सबै कुरा सुन्ने हो भने जीवनमा उहाँहरूको चाहिँ तपाईँको चाहिँ अब मिलन बिन्दु त्यो हुने सम्भावना देखिँदैन। अब हुन त राजनीतिमा थाहै मित्र थाहै शत्रु हुँदैन। हिजोको दिनमा उहाँहरू जस्तो मित्र को थियो र होइन, अब अहिले शत्रु जस्तो हुनुभएको छ, फेरि फेरि मित्र पनि हुन सक्नु होला, समय परिस्थिति त्यो ल्याउला पनि।
ओलीले भने मैले जति सम्मान गर्ने र माया गर्ने मान्छे सम्भवतः अरू कोही छैन।
तर हो, अब उहाँले त्यो भन्नुभयो होइन, अब उहाँले सम्मान पनि गर्नुभयो, माया पनि गर्नुभयो। अब विद्यादेवी भण्डारीले पनि त सम्मान गरेको नि, उहाँले पनि त माया गरेर उपाध्यक्ष हुँदाखेरि उहाँको प्यानल सहितका चाहिँ तपाईँ सबै मिलेर चाहिँ केपी शर्मा ओलीलाई अध्यक्ष बनाएको होइन र, होइन। त्यस कारणले गर्दा पोलिटिकल्ली माया र सम्मान उहाँहरू दुवैले दुवैजनालाई गर्नुभएको छ पोलिटिकल्ली, हेर्नुहोस्। तर पछिल्लो समयमा उहाँहरू बिच जुन किसिमको चाहिँ दरार सिर्जना भएको छ कि पहिला आफै पार्टीको महासचिवलाई पठाउने, फुलको बुके बोकाएर हेर्नुहोस् पार्टीमा आउनुपर्छ भन्ने अहिले सोसियल मिडियामा भाइरल छ नि, उहाँले पहिला बोलेको होइन, ऋषि धवलासँग अन्तर्वार्तामा बोलेका कुराहरू कि पूर्व राष्ट्रपतिज्यू पार्टीमा फर्कन सक्नुहुन्छ, पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ र प्रधानमन्त्री समेत बन्न सक्नुहुन्छ भनेर उहाँले बोल्नु भएको रहेछ। हेर्नुहोस्, 2 वर्ष अगाडिको कुरो 2 वर्ष पछाडि किन यस्तो भएको फेरि? अब हुन त भन्दैलान् उनीहरूले, त्यति बेलाको कुरा उहिलेको कुरा खुइल्यो, त्यति बेला एउटा प्रसङ्गमा भन्ने होला, त्यो पुरानो कुरा हो, यस्तो आइरहेको छ स्ट्याटस, हेर्नु देख्नुभयो नि तपाईँले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब एका पक्ष यो छ, अर्को पक्ष त्यही कुरालाई लिएर फेरि पूर्व राष्ट्रपति पक्षधरले चाहिँ होइन, अब पूर्व राष्ट्रपति भन्दा पनि एमालेको पूर्व उपाध्यक्ष पक्षधरले चाहिँ फेरि हिजो के बोलेको आज के बोलेको त्यो पनि आइरहेछ। अब हुँदा हुँदा परिस्थिति कहाँ पुग्यो भन्दा काठमाडौँ जिल्लाको अध्यक्ष समेत एमालेको पूर्व अध्यक्ष उपाध्यक्ष विद्यादेवी भण्डारीको क्याम्पमा पुगेको देखियो। काठमाडौँबाट केन्द्रबाट सुरु भयो नि, केन्द्रैबाट जिल्ला अध्यक्ष नै हेर्नुहोस्,
ए पूर्व राष्ट्रपति नभन्ने, पूर्व एमालेको उपाध्यक्ष भन्ने
पूर्व एमाले उपाध्यक्ष होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले त्यस पछाडि आफ्नो गुटको चाहिँ तपाईँको चाहिँ भेला बालुवाटारमा बोलाउनु भयो। हेर्नुहोस्, बालुवाटारमा पार्टीको बैठक डाक्ने हो कि सरकारको बैठक डाक्ने ठाउँ हो बालुवाटार भनेको? पार्टीकै बैठक डाक्ने हो भने त च्यासल जाऊ न, च्यासलमा गर्ने हो नि। हेर्नुहोस्, अहिले त्यो प्रश्न पनि आइरहेको छ। आम जनताले त्यहाँ तल कमेन्ट लेखेर हेरौँ, म हेरिरहेको छु मैले कि पार्टीको बैठक चाहिँ बालुवाटारमा गर्ने, च्यासलमा गर्नुपर्छ, पार्टी कार्यालयमा गर्नुपर्छ, अथवा काठमाडौँ जिल्ला कार्यालय कहाँ छ त्यहाँ गएर गर्नुपर्छ भनेर आम चाहिँ तपाईँ जनता नागरिकले भनिरहेछन्। त्यो एउटा सत्य पनि कुरा हो होइन। अब त्यहाँ पनि कुरा उठ्यो र 48वटा बुँदाको कुराहरू अहिले आइरहेको छ। हेर्नुहोस्, 48 बुँदामा चाहिँ सम्माननीय प्रधानमन्त्री एमालेको अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीप्रति लक्षित गरेको 48वटा बुँदा, त्यसमध्ये एउटा बुँदा रवि लामिछानेप्रति खनिएको देखिन्छ, एउटा बुँदा लिङ्गदेनप्रति देखिन्छ, बाँकी 46 बुँदा चाहिँ टोटल्ली विद्या भण्डारीसँग सम्बन्धित छ। हेर्नुहोस्, त्यो 48 बुँदा तपाईँले पनि पढ्नुभयो होला। नेकपा एमालेको काठमाडौँ जिल्लाको अध्यक्षले जस्ताको तस्तै उनीहरूले त अझै चुनौती दिनुभएको छ। प्रधानमन्त्रीको सचिवालयले त्यो होइन भनिसके पछाडि त्यहाँ सीसीटीभी फुटेज छ, त्यसको ओरिजिनल सीसीटीभी फुटेज सार्वजनिक गर्नु न त, मेरो चुनौती नै भयो भनेर एमालेकै काठमाडौँ जिल्लाको अध्यक्षले भनिरहेछन्। अब यो के हो, उहाँहरूको आन्तरिक कुरा हो। वास्तवमा मलाई यो विषयमा बोल्न पनि मन छैन क्या। हेर्नुहोस्, यस्तो उहाँ यस्तो चाहिँ तपाईँको चाहिँ निच चाहिँ तल गिरेर होइन व्यवहार यो राजनीतिमा हुन्छ र यस्तो भने के म राजनीति प्राणी नै देख्दिनँ क्या वास्तवमा। यो पुरानाहरूभित्र न राजनीति सोच, न राजनीति चिन्तन, न राजनीति भिजन, दर्शन भन्ने हुन्छ। हेर्नुहोस् होइन, भन्नलाई मार्क्स, लेनिन, माओ भनेर भित्तामा फोटो पनि टाँस्छन्। अनि हाम्रै चाहिँ तपाईँको चाहिँ देशभित्रका नेताहरू पनि पुष्पलाल, मनमोहन होइन, मदन भण्डारी भनेर भित्तामा टाँस्छन् पनि।
मदन भण्डारी,
तर जति टाँसे पनि यिनीहरूको दिमागमा चाहिँ विचार, उनीहरूको विचार टाँसिएन क्या, समस्या त्यो हो। हेर्नुहोस्, जति हामीलाई चाहिँ पुरानो चाहिँ तपाईँको चाहिँ विदेशमा जन्मिएका, चाहिँ क्रान्ति गरेका, जे जे गरे गरे त्यो हाम्रो माटो सुहाउँदो थियो कि थिएन एउटा कुरा भयो होइन। तर देशभित्र जन्मिएका कम्युनिस्ट पार्टीको स्थापना गरेका नेताहरूको सन्दर्भमा त कमसेकम उनीहरूले भनेका कुरा मात्रै पनि दिमागमा टाँस्ने हो भने त यो पदको निमित्त झगडा, हेर्नुहोस्, कार्यकाल कसैलाई बढाउनु पर्ने, कोही अध्यक्ष हुनै नपाउने। हेर्नुहोस्, तपाईँ एउटा सामान्य चाहिँ तपाईँको क्याडरको पनि के चाहना हुन्छ भने यदि ऊ निष्ठाको राजनीति गर्छ र उसले घर परिवार सबै छोडेर मेरो सम्पूर्ण चाहिँ जीवन राजनीति र सेवामा हो, राजनीति व्यापारमा होइन कि राजनीति सेवामा भन्ने ठान्छ भने उसले पनि त दार्चुलामा जन्मेको भए पनि, ताप्लेजुङमा जन्मेको भए पनि उसले पनि एकपटक के सोध्छ भन्दा मेरो जीवनभरमा कमसेकम मैले पनि पार्टीलाई दर्शन दिने हिसाबमा र पार्टीको लिडरसिप गर्न पाऊँ है, त्यो उसले पनि सोध्छ क्या। किसानकै छोरो किन नहोस्, केपी शर्मा ओली पनि त किसानकै छोरो हो नि त हिजो। हेर्नुहोस्, उनले पनि त त्यो कुरा सोचेको थिए होइन, सोचे अनुरूप उनी दुई दुईपल्ट पार्टीको अध्यक्ष भइसके, अब फेरि किन? हेर्नुहोस्, अहिले एमालेकै नेताहरूले भनेको कुरामा हामीलाई मतलब छैन, हामी यो कुरा गरेर बेकारमा टाउको दुखाउने होइन, चाहिँ त आँखाको तारो हुने काम गर्न चाहँदैनौँ। तर उहाँहरूकै नेता कार्यकर्ताले भनेको सुन्छौँ क्या, जस्तै उहाँपछिका पनि त छन् छैनन् होइन, अमृत बोहराहरू कसरी शहीद भए बिचरा राजनीतिक रूपमा होइन, युवराज ज्ञावलीहरू राजनीतिक रूपमा शहीद भइरहेछन्। हेर्नुहोस्, खै त उहाँहरूको उपाध्यक्षमा पुग्नुभयो छैन।
अब ईश्वर पोखरेलै शहीद हुने लाइनमा छन्।
हेर्नु त, ईश्वर पोखरेलको शहीद हुने लाइनमा भयो, यता चाहिँ तपाईँको जब विष्णु पौडेलहरू के गर्लान्, उता यो शङ्कर पोखरेलहरू पाउने कि नपाउने होइन, त्यो पनि त यकिन छैन नि। 74 भएँ, अब 25 वर्ष भनिसके पछाडि त 99 भयो, 99सम्म त मैले अहिले नाम लिएकाहरू त रहन्छै रहँदैन, ठेगान छैन। हेर्नुहोस्, भनिसके पछाडि अब दोस्रो तेस्रो पुस्ताको पनि नेतृत्व मै गर्छु भन्ने ठाउँमा उहाँ पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि पूर्व राष्ट्रिय एमालेको उपाध्यक्षले जुन ढङ्गले तपाईँको स्वास्थ्य अवस्था पनि उमेरको हिसाबले पनि अब छोडिदिनुहोस्, मलाई दिनुहोस्, अथवा भिड्नुहोस् त मसँग, त्यो 48 बुँदामा यो पनि छ, भिडौँ न त हामी दुईजना अध्यक्षमा, त्यो पनि च्यालेन्ज गर्नुभयो अरे उहाँले। हेर्नुहोस्, त्यस पछाडि नै यो कुरा सुरु भएको छ, आफ्नो आफ्नो गुटहरू बोलाउनेदेखि लिएर अनेक कुराहरू परराष्ट्र क्षेत्रको कुराहरू भएको छ। त्यस कारण त उहाँहरूको यो आन्तरिक कुरा हो पार्टीभित्रको। न एमाले एक ढिक्का भएर यो देशको हित हुन्छ, न एमाले फुटेर चकनाचुर भएर चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ हानि हुन्छ। यो केही पनि हुँदैन। हेर्नुहोस्, जे हुँदा पनि केही हुँदैन। त्यस कारणले गर्दा न एमाले न काङ्ग्रेस न माओवादी सबैमा त्यस्तै छ नि। काङ्ग्रेसमा पनि त्यही छ, माओवादीमा पनि त्यही छ। हेर्नुहोस्, माओवादीमा त झन् पार्टी फुटको
माओवादीमा नि जनार्दन र प्रचण्डको बिचमा पानी बाराबारको स्थिति छ।
अन्तिम बिन्दुमा, कस्तो अन्तिम बिन्दुमा पुगिसक्यो, पार्टी फुटको अन्तिम बिन्दुमा पुगिसक्यो, मसँग जानकारी छ त्यो।
ए माओवादी फुट्छ,
र जनार्दन शर्मा हेर्दै राख्नु होला, 84को निर्वाचन अगाडि जनार्दन शर्माको नेतृत्वमा अर्को पार्टी बन्छ र त्यो पार्टीमा अब को को नेता जान्छ तपाईँले देखिहाल्नुहुन्छ। त्यो ढङ्गको उनीको त चाहिँ यो अभ्यासै भइसकेको छ, उनी चाहिँ त्यो ढङ्गले लागिसकेका छन्। हेर्नुहोस्, उनको अब प्रचण्डसँगको करिब करिब चाहिँ तपाईँको चाहिँ किता क्लियर भइसक्यो, बाटै फरक भइसक्यो। हेर्नुहोस्, अब पार्टीको नाम के राख्छन् भन्ने मात्रै हो, होइन भने बाटो नै फरक भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो किसिमको जुहारी त्यहाँ पनि छँदैछ। त्यस कारणले गर्दाखेरि यो पुरानाहरू एमाले काङ्ग्रेस माओवादी फुटे पनि केही हुनेवाला छैन, जुटे पनि केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यिनीहरू जुटेर फेरि पनि लुट्नुभन्दा यिनीहरू फुटेर सिद्धिनु पनि ठिक हुन्छ क्या। हेर्नुहोस्, म चाहिँ त्यो ठान्छु। त्यस कारणले गर्दाखेरि आज आम जनतामा हेर्नुहोस् त, एमाले चाहिँ फुटेको चाहिँ फुटेर समाप्त भएकै ठिक छ के, कमसेकम नयाँले ठाउँ पाउँछ नि होइन।
ए एमाले काङ्ग्रेस माओवादी फुटेकै ठिक छ, यिनीहरू नेताहरू झगडा गरेकै ठिक छ।
यिनीहरू किन चाहिँ तपाईँको चाहिँ आजसम्म एक भयो के गरे भन्नुहोस् त? 54मा फुट्यो काङ्ग्रेस के भयो, त्यस पछाडि एमाले फुट्यो के भयो के भन्नुहोस् त, भयो के, फेरि जुट्यो भयो के? हेर्नुहोस्, फुटेर लुट्ने नै हो, जुटेर पनि लुट्ने नै हो। हेर्नुहोस्, जसरी पनि तपाईँ हामी लुटिने नै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ तपाईँको चाहिँ फुटुन् अथवा जुटुन् होइन, हामीलाई कुनै पनि मतलबको कुरा भएन। जनता छोरछोरी चाहिँ तपाईँ राष्ट्रपति भयो भन्दा पनि उनीहरूले चाहिँ छानेकै मान्छे भएको हो, जनता छोरछोरी भनेर आम सर्वसाधारण जनता छोरछोरी भएको होइन। प्रधानमन्त्री पनि उहाँहरूले चाहिँ तपाईँको त्यही ढङ्गले टिका लगाएर बनाएको हो। हेर्नुहोस्, मन मिल्दा त्यसरी नै मिल्दो रहेछ उहाँहरूको होइन। अब प्रचण्डले पनि राजनीतिक चेत चाहिँ तपाईँको चाहिँ गुमाएकै कारणले गर्दाखेरि आज यो धुतिनी टोपीको अवस्थामा आएको उनी पनि। हेर्नुहोस्, होइन भने 32 जादु छ। हेर्नुहोस्, लक्की नम्बर, म्याजिक नम्बर, अझै म्याजिक हेर्नुहोस् त, म्याजिक अहिले रुँदै हिँड्न परेको। ए हो म्याजिक नम्बर भनेको तेस्रो पार्टी भएर पार्टीको हैसियत छ तेस्रो, अनि प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ बन्छु भनेर चाहिँ दायाँ बायाँ गर्न खोज्ने हो। त्यो त पार्टीको हैसियतै तेस्रो भनेको के हो भन्दा सत्तामा चाहिँ जान्छु, तर सत्ता सहकार्यमा नेतृत्व गरेको दलले जे दिन्छ त्यही खाएर बस्छु भन्ने होइन। त्यही त हो नि जनताले दिएको जनमत। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी पुरानाहरू नजुट्दा हामीलाई चाहिँ तपाईँको चाहिँ फाइदा छ, नफुट्दा तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ हर्ष र चाहिँ तपाईँको चाहिँ विस्मात केही कुरा पनि छैन। त्यस कारणले गर्दा मैले देख्दा त यिनीहरू सकेसम्म समाप्त भयो भने बल्ल नयाँ चाहिँ तपाईँको चाहिँ पार्टी आउँछ। एउटा चाहिँ तपाईँको हरेक चिजको जीवन हुन्छ क्या। हेर्नुहोस्,
केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई लक्षित गर्दै जुन टिप्पणी गर्दा राजेन्द्र लिङ्गदेनलाई पनि टिप्पणी गरेको भन्ने कुरा छ। एमाले सहयोग गरेर जित्या हो, अब कसरी जित्छ, त्यहाँ रविको विषय पनि उठ्यो भन्ने कुराहरू आइरहेछ। ईश्वर पोखरेल लगायतका नेताहरू आफ्नो पार्टीको कुरा चलिरहँदाखेरि अन्य नेताहरू जुन हिसाबले राप्रपा र रासोपालाई जुन प्रवेश गरे नि, यसको कारण के हुन सक्छ?
हेर्नुहोस्, यो चाहिँ जब नेतामा त्यो नैतिकता स्खलित हुँदै जान्छ, त्यो राजनीतिक चेत हराएको अवस्था भन्छु म चाहिँ यो। होइन भने आफ्नो पार्टीको आन्तरिक बैठक चलिरहँदाखेरि अरू पार्टीका नेताहरूको सन्दर्भमा होइन चाहिँ तपाईँको चाहिँ समय खरखेर फाल्ने कुरै हुँदैन होला। उहाँहरू मिल्नु भएकै हो फेरि होइन। राजेन्द्र लिङ्गदेन पनि एमालेकै आशीर्वादले चुनाव जितेको हो। हेर्नुहोस्, अब राप्रपाको भाषामा पनि हाम्रै भोटले चाहिँ ओली चुनाव जितेको भनेको छ फेरि। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा त्यति बेलाको परिस्थितिमा चाहिँ एमाले के आशीर्वादमा राप्रपाले चुनाव जितेको चाहिँ हो, लिङ्गदेनले चुनाव जितेको चाहिँ हो, तर राप्रपाको कति भोट थियो र? 300-500 होला, 800 होला, 1000 होला। हेर्नुहोस्, उसैको भोटले केपी शर्मा ओलीले चुनाव जितेको चाहिँ होइन त्यो चाहिँ फेरि। किन भन्दा लोकप्रियताको हिसाबले एक नम्बरको भोट रवि लामिछानेको हो, दोस्रो भोट केपी ओलीको हो। हेर्नुहोस्, उहाँहरूको डिफ्रेन्सै कति करिब करिब आधा आधीको डिफ्रेन्स छ। हेर्नुहोस् है, चाहिँ तपाईँको डबल डबल जस्तो डिफ्रेन्स छ। त्यसले गर्दा केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा राप्रपाको बढी से बढी भोट भए 800देखि 1000 भोट हो। हेर्नुहोस्, राप्रपाले ओलीलाई जितायो भन्ने चाहिँ होइन। हेर्नुहोस्, तर केपी शर्मा ओलीले नै चाहिँ तपाईँको लिङ्गदेनलाई जिताएको चाहिँ 100% हो। किनभने म आफै पनि 74 सालको निर्वाचनमा झापामा चाहिँ निर्वाचनको निमित्त चाहिँ भोट माग्न गएको छु क्या त्यति बेला। हेर्नुहोस्, 74 सालको निर्वाचनमा जुन दिन प्रकाश दाहालको नर्विक हस्पिटलमा निधन भयो नि, त्यही दिन दिउँसो 1:30 बजे हामी झापा जाँदै थियौँ। हेर्नुहोस्, त्यही दिन, त्योभन्दा अघिल्लो दिनसम्म त्यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गठबन्धन थियो र प्रचण्ड केपी शर्मा ओली झापामै हुनुहुन्थ्यो होइन। हामीले अघि नै टिकट लिइसकेका थियौँ र त्यही दिन प्रकाश दाहालको निधनको दिन हामी झापा गएका थियौँ र हामी एक हप्ता त्यहाँ बसेर यो हल्दीबारी एरिया भन्ने हुँदो रहेछ त्यहाँ गाउँपालिका हल्दीबारी, त्यो एरिया चाहिँ राजेन्द्र लिङ्गदेनको रहेछ गाउँपालिका। त्यहाँ हात्ती लाग्ने ठाउँहरू रहेछ धेरै नै, त्यो कच्ची बाटोहरू। त्यहाँ त्यति बेला कृष्ण सिटौला उठ्नु भएको थियो काङ्ग्रेसबाट। केपी शर्मा ओलीकै निर्देशनमा लिङ्गदेनलाई जसरी पनि जिताउनुपर्छ भन्ने निर्देशन थियो त्यति बेला। हेर्नुहोस्, र कृष्ण सिटौला हारेर हामी स्वयंले पनि लिङ्गदेनलाई भोट मागेर जिताएर आएको त्यति बेला 74 सालको चुनावमा। म आफै पनि त्यो बिर्तामोडको के हिकोला होटल भन्ने छ, त्यहाँ एक हप्ता बसेर मिडियाबाजी गरेर त्यसरी चाहिँ गरेको। हेर्नुहोस्, त्यति बेला एउटा के थियो भन्दा कम्युनिस्टहरू एक भयो, अब चाहिँ के हुन्छ कि फेरि केपी शर्मा ओलीको राष्ट्रवादी छवि पनि थियो त्यति बेला, फेरि अकाट्यै कुरा हो त्यो, फेरि चुच्चे नक्साको कुरादेखि लिएर 72 सालमा नागबन्दीको डिफेन्सदेखि अनेक कुराहरू थियो नि त्यति बेला। त्यसपछि एक हिसाबले मान्छे एमाले मय भएको थियो, त्योभन्दा पनि केपी ओलीलाई चाहिँ त्यो ढङ्गले हेर्थे मान्छेले त्यति बेला। अब अहिले पो ठ्याक्कै उल्टो भयो होइन। 74 सालको 72 सालको जो चाहिँ तपाईँको एमालेको अध्यक्ष केपी शर्मा ओली हो, अहिले त ठ्याक्कै उल्टो देख्यो नि व्यवहारले। त्यति बेलाको अलि शालीन, अलि कम बोल्ने, अलि ओठे जवाफ नदिने, हेर्नुहोस् त्यो टाइपको हुनुहुन्थ्यो। अब अहिले अलिअलि भिन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यो किन भनेको भन्दा एमाले भोट खनाइदिएरै लिङ्गदेन जितेका चाहिँ हुन्, त्यो चाहिँ फेरि सत्य नै बोले उनले। अब निर्वाचनमा एमाले चाहिँ तपाईँको हात छोडिदिने हो भने लिङ्गदेनलाई दुर्गा प्रसाईले डबल मतले जित्छन् त्यहाँ, डबल मतले हो।
ए दुर्गा प्रसाई जित्छन्।
दुर्गा प्रसाईको क्षेत्र पनि त्यही हो। यदि एमाले राजेन्द्र लिङ्गदेनलाई हातमा समातेर चाहिँ तपाईँको चाहिँ डोर्याएन भने त्यही निर्वाचन क्षेत्रबाट दुर्गा प्रसाई उठ्यो भने दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेनलाई डबल मतले जित्छन् त्यहाँ चाहिँ। किन त्यहाँ चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ त्यहाँ गफ मात्रै गरेका छन्, दुर्गा प्रसाईले चाहिँ कामै गरेका छन् क्या त्यहाँ चाहिँ। फेरि हेर्नुहोस् त्यो माहौल छ त्यो क्षेत्रमा चाहिँ
तपाईँले सम्माननीय प्रधानमन्त्री भन्नु पऱ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको चुच्चे नक्सादेखि राष्ट्रियताको विषयले गर्दा जुन 72 74मा जुन क्रेज थियो अहिले घट्यो भन्नुभयो। अहिले फेरि यो चुच्चे नक्साको विषय, सीमा विवादको विषय चर्केछ। प्रधानमन्त्री केपी शर्मा ओलीको नि एक दुई दिनभित्रमै भ्रमण छ, जहाँ चाहिँ चीन र भारतका राष्ट्र प्रमुख राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग भेटघाट कार्यक्रम छ। त्यहाँ यो विषय उठ्ला, भोलि सदनमा पनि कुरा चल्दैछ,
हो। अब हेर्नुहोस्, यसमा मैले 72 र 74 सालको प्रसङ्ग किन उठाएको भन्दा त्यति बेला तपाईँ पनि सम्झन पर्छ कि त्यति बेला माहौलै त्यस्तो थियो हेर्नुहोस्। र त्यस पछाडि फेरि म भन्दैछु उल्टो भयो ठ्याक्कै फरक, अब त्यो उल्टो भएको छ अहिले हेर्नुहोस्।
त्यो माहौल फेरि फर्काउन सक्छन्?
र उहाँले चुच्चे नक्सा जारी गर्नुभयो, तर हामीसँग पूर्जा छ भूमि छैन, त्यसको के मतलब भयो र? पूर्जा सिरानीमा हालेर सुतेर त भूमि फिर्ता आउँदैन। हेर्नुहोस्, भूमि उपभोग अरूले गरिरहेछ। र यो कुरा फेरि यिनै नेताहरूको कमजोरीको कारणले यो भएको छ। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ कि यी नेताहरू महाकाली सन्धि गर्ने बेलामै चुकिरहेछन्, यो कसैले पनि भन्न सकेका छैन। हेर्नुहोस्, यिनीहरूले भनौँ न चुकेका छौँ भने चुकेका छौँ भनौँ न, जनतालाई नढाँटुन्। हेर्नुहोस्, र तथ्यले पनि के भन्छ भन्दा जब महाकाली सन्धि गर्ने बेलामा काली नदीको शिर लिम्पियाधुरा हो भनेर यिनीहरूले लेखेनन् नि, त्यस पछाडि मलाई पनि आशंका भयो कि यिनीहरूले त्यति बेला गल्ती गरिसकेका छन्, त्यो दिइसकेका छन्, जिम्मा लगाइसकेका छन्। मलाई पनि आशंका भएको छ अहिले। हेर्नुहोस्, मैले हिजो पुराना एकजना परराष्ट्रविज्ञ हेर्नुहोस् र एउटा पुराना पत्रकार, वरिष्ठ पत्रकार हेर्नुहोस्, अब अहिले चाहिँ बेडमै छन् होइन, हिँडुल गर्न सक्दैनन्, सामान्य हिँडुल मात्रै गर्न सक्छन्। उहाँहरू चाहिँ सँग भेटघाट गरे। भेटघाट गर्दाखेरि यति गम्भीर गम्भीर खुलासाहरू उहाँहरूले गर्नुभयो। त्यस पछाडि मैले चाहिँ तपाईँको यो कुरा आशा मारेँ हेर्नुहोस् हिजोबाट चाहिँ। र उहाँले के भन्नुभयो भन्दा यिनै नेताहरूबाट चाहिँ यो सम्भव छैन है, कराउन चाहिँ छोड्नु हुँदैन, बोल्न छोड्नु हुँदैन, तपाईँहरू जस्तो युवाले होइन, त्यो इतिहासमा त्यो हाम्रै भूमि हो, अहिले पनि चुच्चे नक्सा भनेर संविधानको अङ्ग बनाइएको छ, भोग चाहिँ भोग चलनहरूले गरे पनि, तर यिनीहरूले नै चाहिँ त्यो फिर्ता ल्याउँदैनन् है। यी तिनैजना पात्र चाहिँ तपाईँ कहीँ न कहीँ फँस्या छन्। हेर्नुहोस्, अब प्रचण्ड त तपाईँ त्यति बेला चाहिँ जनयुद्धमा थिए, उनलाई थाहा हुने कुरा भएन, यो कुरा हामीले ढाँट्नु हुँदैन फेरि। हेर्नुहोस्, तर एमाले काङ्ग्रेस र राप्रपा चाहिँ यो मामलामा फँस्या छन्। हेर्नुहोस्, मैले राप्रपा किन भनिरहेको छु भन्दा महाकाली सन्धि गर्ने बेला राप्रपाको दुईजना मन्त्री थियो, जलस्रोत मन्त्री पुष्प शमशेर जबरा, परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर जस्तो मान्छेले कमसेकम डकुमेन्ट पढ्नु पर्दैन। आज हेर्नुहोस् त, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको विषयमा विवाद आयो, अब बोल्न पर्छ भनेर राप्रपाको राजेन्द्र लिङ्गदेन समेतदेखि ज्ञानबहादुर शाहीदेखि खुसबु ओलीसम्म भारतमा बरु एउटा कार्यक्रममा तिजको दर खान गयो, तैपनि बोल्या सुन्ने छैन।